सो यसरी पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। आजको भ्लग हामी यो क्लास के अरे कम्प्युटर क्लासबाट स्टार्ट भएको छ।
पावर पोइन्ट होइन?
यहाँ हामी चाहिँ कम्प्युटर चलाउनलाई आएको।
के को ट्रेनिङ लिएको त्यो पनि भन न कान्छी।
के को रे यो?
पावर पोइन्ट होइन?
पिपिटी होइन, पिपिटी प्रोग्राम लिएको छ भन्दैछ। यहाँ के के खोल्न लाग्यो खासमा? यहाँ हेर्नुहोस् हाम्रो सरहरू,
प्र्याक्टिकलै गराउनु पर्ने थ्योरी नै छैन नि, म थ्योरी नै नहेर्नु।
सर त हेर्नुहोस् न, उहाँ सरले चाहिँ हामीलाई पढाउनुहुन्छ।
6 दिनमा कसरी थ्योरी पढाउनु?
अब हामी चाहिँ सिक्छौँ। अब यो चाहिँ 6 दिनको कार्यक्रम हो होइन।
ल ओके, सबैजना कम्प्युटर आउनु भयो?
भयो सर।
सबैजनाले यतापट्टि भित्र पनि छ।
एउटा दुईटा कम्प्युटर्सहरूमा चाहिँ, एउटा दुईटा कम्प्युटरमा पावर पोइन्ट छैन होला, त्यो चाहिँ अब आज बेलुका आएर राखिदिनु पर्ने अवस्था आउँछ। सो जसकोमा छैन उहाँले चाहिँ साथीहरूकोमा हेरौँ है त। कतिजनाले पहिला माइक्रोसफ्ट पावर पोइन्ट चलाउनु भएको छ? Please raise your hand.
छैन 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 छैन, first time चलाएको, फर्स्ट टाइम।
Power point चलाइसक्नेहरू अलिअलि होइन, एसएलसीमै भएछ नि।
चलाउनु भयो?
छैन, फर्स्ट टाइम हो।
ओके, अराउन्ड 50% है त।
फर्स्ट टाइम भयो हाम्रो चाहिँ।
ल ओके, सो
हाम्रो इको सर
अब यति स्टुडेन्ट भइसक्यो
बिचराको दाइको चलेन
एउटा चिज त 30 जना स्टुडेन्ट राखेर एउटा क्लासमा पढाउँदा नै गाह्रो छ है। यहाँनिर हामी 41 जना छौँ, दुईटा ग्रुपमा बसिरहेछौँ। त्यसमाथि पनि तपाईँहरूले हल्ला गर्नुभयो भने यो क्लास छ नि जम्मा 40 मिनटको क्लास हो, तर मैले मेरो क्लासलाई, मैले मेरो यो थर्ड पिरियडलाई ब्रेक पछाडि अगाडि सारिदिएर तपाईँहरूलाई 15 मिनट्स एक्स्ट्रा राखेर 1 घन्टा 5 मिनटको क्लास राखेको छु। यदि यो क्लासमा तपाईँहरूले हल्ला गर्नुभयो भने you will learn nothing, किनभने यति ऱ्यापिडली जानुपर्छ। यसमा म के के कुराहरूलाई बढी फोकस गर्दैछु भन्दा, एउटा त प्रेजेन्टेसन कसरी बनाउने म्यानुअल रूपमा, म्यानुअल्ली पावर पोइन्ट सफ्टवेयरमा भएका फिचर्सहरू नै युज गरेर कसरी बनाउने भन्ने कुरा सिकाउँछु। एक जुन कुरा तपाईँले एसएलसीमा यदि कम्प्युटर सिक्नु भएको छ भने सिकेकै कुरा एक दिन या 2 दिन चाहिँ दोहोरिन्छ, 2 दिनसम्म। त्यसपछि थर्डमा भोलि पर्सि गएर तपाईँहरूले क्लासमा प्रेजेन्टेसन्सहरू गर्नुपर्ने हुन्छ। प्रेजेन्टेसन्सहरू बनाउँदाखेरि प्रेजेन्टेसनको लागि नोट्सहरू कसरी जेनेरेट गर्ने होइन, एआईको युजबाट नोट्सहरू कसरी जेनेरेट गर्ने, एआईबाट प्रेजेन्टेसन कसरी बनाउने होइन, एआईको प्लेटफर्म्सहरू कतिवटा छन्, त्यसबाट प्रेजेन्टेसन्सहरू कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले यहाँ सिक्ने हो। र म यसरी बिचमा बसेर बोल्नुको कारण यता पनि भन्नु छ, यता पनि भन्नु छ, राइट? Let's see होइन, यसरी पोसिबल भयो यसरी गरौँ, होइन भने चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। थ्योरीमा मात्र हो म यहाँ बोर्ड युज गर्ने, होइन भने म्यानुअल रूपमा यो गर्नु भन्छु, सबैजनाले आफ्नो कम्प्युटरमै गर्ने हो, ठिक छ? सो पावर पोइन्ट खोलौँ। पावर पोइन्ट खोल्नको लागि तपाईँहरूको लेफ्ट ह्यान्ड साइडमा स्टार्ट बटन छ। स्टार्ट बटनमा क्लिक गरेर POWER भनेर हान्नासाथ पावर पोइन्ट भनेर आउँछ, क्लिक गर्नुहोस् र त्यहाँनिर ब्ल्याङ्क प्रेजेन्टेसन भनेर व्हाइट पेपर आउँछ, त्यसलाई क्लिक गर्नुहोस् है त।
गाइस, मैले पावर पोइन्ट खोलेँ, यो होइन,
खोइ कहाँ कहाँ थिएछ तिमीहरूले?
यसमा थिच्ने अनि त्यहाँ उ
यसमा त छैन जस्तो छ। पावर
POWER।
Back थिच त, तिम्रो त के आयो?
नै त्यहाँ होइन, यता सर्चमा।
यो सर्चमा थिच। अब न यसमा त के आएन, पावर पोइन्टै थिएन त। अब के हो?
हजुर, यहाँ त छैन त।
ओके, पावर पोइन्ट खोल्नुभयो, ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरौँ।
खोइ ब्ल्याङ्क
ब्ल्याङ्क प्रेजेन्टेसनमा
कहाँ छ?
सर यता भएको छैन।
कहाँ छ ब्ल्याङ्क?
सर्चमा पावर थिच न, क्लोज गर, क्लोज क्लोज ब्ल्याङ्क पावर थिच, त्यसमा डबल क्लिक गर अञ्जली, डबल क्लिक। यता नै नै नै, यसमा यसमा
ओके भयो।
माथि माथि।
भयो सर, भयो।
तिम्रो माउस यहाँ माथि राख्नु न।
अब मैले पढाएको भन्दा बढी बढी काम गर्ने भए आफै गर्नुहोस्, म केही पनि सिकाउँदिनँ।
अनि यसमा के
नाइस
हो,
दिदी?
नाइस।
हजुर।
मैले अघि नै भने।
सो गाइस, हामीले चाहिँ यहाँ पावर पोइन्ट पनि हल्का फुल्का सिक्यौँ।
ल आज एक दिनमा हामीले के तपाईँले जुन टपिक दिनुभएको छ त्यसको बारेमा
हजुर। कस्तो
सकेसम्म पोइन्टमा लेख्ने, पुरा प्याराग्राफ नलेख्ने प्रेजेन्टेसनमा सकेसम्म सेन्टेन्स पुरा नगर्ने।
सो गाइस, हामीले चाहिँ सिकिसक्यौँ।
क्यान्सलमा जाऊ।
आज चाहिँ हल्का फुल्का सिक्यौँ, अब भोलि पनि सिक्छौँ।
पख ल। भयो।
बाई।
अब ऊ त्यहाँ त्यो त्यसमा जाऊ, त्यो ऊ गोलो गोलोमा, ऊ त्यो गोलो गोलो पक्क खोइ, पक्क खोइ, हात निकाल, हात निकाल न।
सेभ गर्नुपर्छ होइन?
सेभ अघि नै गरेँ होइन? म गर्छु नि दिदी। क्यान्सल गर।
क्लोज। मेरो कम्प्युटरमा कसरी कसरी हेरेर हामी राख्दैन। Bye bye computer, bye bye lab.
त्यसमा तिमीहरू त हेरौँ त।
Hi, कस्तो भयो कम्प्युटर सिकेको पावर पोइन्ट?
lockdown.
बाई बाई गाइस, अब हामी जान्छौँ। आजको भ्लग हजुरहरूले कस्तो लाग्यो?
कहिले ब्रेक टाइम भयो हो अहिले?
छैन नि, अब कम्प्युटर भयो भने।
ए अब नजाने।
नो सिग्नल भयो।
ए अब खाजा ल, अब जानुपर्छ।
हेलो दाइ, कस्तो भयो?
हाम्रो त कम्प्युटरले धोका दियो, छ्या।
बिचरा दिदीको कम्प्युटरै चलेन, हाम्रो चाहिँ चल्यो।
कम्प्युटर आउँछ। घर गएर ट्रेनिङ गर्छु।
बाई बाई, अब हामी जान्छौँ।
मेरो कम्प्युटर भयो।
गाइस, हाम्रो यो यता पनि कम्प्युटर ल्याब छ। यो एउटा कम्प्युटर ल्याब, यो अर्को। हामी चाहिँ यहाँ बसेको आज खेल्न सक्नुहुन्छ सबजना। बाई बाई कम्प्युटर क्लास, भोलि आउँछौँ फेरि।
मेरो यो पार्टमा हेर्ने है, सोसियल मिडियामा क्लिक गरौँ। सोसियल मिडियामा गइसकेपछि हरेक सोसियल मिडियाको आफ्नो एउटा छुट्टै साइज हुन्छ, थाहा छ होला। इन्स्टाग्रामको एउटा छुट्टै साइज हुन्छ, फेसबुकको आफ्नो साइज हुन्छ, टिकटकको आफ्नो साइज हुन्छ, राइट? उसले यहाँ मैले यसलाई चुज गरेँ है, चुज गरेँ। म यसको सबै लिँदैन, ए सबैलाई मलाई यो सबै कुनै एउटा डिजाइन चुज गर्दा यति धेरै देखाउँछ। मलाई मनपर्ने एउटा मात्र चुज गर्छु, मलाई यो मन पऱ्यो म एउटा मात्र राख्छु, एउटा मात्र। म यसमा के लेख्छु हेरौँ है, म यसलाई हल्का सानो गर्छु, हाफ यता राख्छु, अलिकति यसलाई हल्का सानो गर्छु। मैले यो न्याटापोला टेम्पल यहाँबाट कपी गर्छु, ट्रिपल क्लिक गरेर एक लाइन कपी हुन्छ, एक क्लिक गरेर पुरै कपी हुन्छ। कपी गरेँ मैले यहाँनिर, यहाँ पनि ट्रिपल क्लिक गर्छु, तिनचोटि क्लिक गर्दा सबै सेलेक्ट हुन्छ र मैले यहाँनिर पेस्ट गरेँ न्याटापोला टेम्पल, ठिक छ। This is the 5 storey temple of Bhaktapur. यसलाई पनि ट्रिपल क्लिक गरेँ, कपी गरेँ, मैले यहाँनिर राखेँ, सरी, यहाँनिर मैले 5 स्टोरी टेम्पल भनेर राखेँ। अब मलाई यहाँनिर प्रेजेन्टेड बाई चाहियो, म टेक्स्टमा जान्छु र यहाँनिर एउटा हेडिङ छान्छु, आइहाल्यो प्रेजेन्टेड। हिजो गरेकै कुरा मात्र गरेँ, बाई नवीन प्रजापति भनेर मैले लेखेँ, प्रजापति भनेर मैले लेखेँ र यसलाई तानेर यता राखेँ यसरी। फर्स्ट स्लाइड पनि भयो, फर्स्ट स्लाइड पनि भयो। अब त्यसपछि फेरि हेर्छु यहाँ टेम्प्लेटमा गएर अहिलेमा अब सेकेन्डमा मलाई कस्तो चाहिएको छ हेरौँ त। इन्ट्रोडक्सन टु न्याटापोला लेखेर चारवटा डिस्क्राइब गरेको पोइन्ट लेखेको छ, हेरौँ त। सेकेन्डमा यो लेखेर यो लेखेको छ नि त, यसमा मिल्ने कुनै छ कि हेरौँ त। यहाँनिर यसैमा कुनै मिल्ने छ कि हेरौँ। यसरी जुम गरेर यसरी माउसलाई स्क्रोल गऱ्यो भने ठुलो भएर आउँछ। कुनै मिल्ने छ भने यसबाट चुज गरौँ, होइन? होइन भने अर्को चुज गऱ्यो भने केही फरक पर्दैन। फेरि मलाई मन परेन, म कहाँ जान्छु? टेम्प्लेटमा जान्छु, टेम्प्लेटमा है, यहाँनिर टेम्प्लेटमा गएर म अर्को डिजाइन छान्न सक्छु, ब्ल्याक गरेर म अर्को डिजाइन छान्न सक्छु। जस्तै यसमा कुन चाहिँ डिजाइन त मलाई यो डिजाइनमा केही छ कि हेरेर यो डिजाइनमा आफूलाई मिल्ने मलाई म यो डिजाइन छान्छु। यसलाई ल्याएर अब प्लस गर्ने, अर्को सेकेन्ड स्लाइडको लागि यहाँ प्लस भन्ने साइन छ, यो प्लसमा क्लिक गर्ने र मलाई यो डिजाइन मन पऱ्यो, मैले यसलाई यहाँनिर ल्याएर तान्ने, क्लिक मात्र गर्ने, let's go भनेर घुमिरहेको छ। यहाँनिर आयो, मलाई मन परेको मैले चुज गरेँ। अब म यसमा यो अक्षरहरू राख्छु। जस्तै फर इक्जाम्पल तपाईँ कसरी युज गर्ने त्यसमा भर पर्छ है। जस्तै इन्ट्रोडक्सन टु न्याटापोला टेम्पल म यता राख्छु, हेर्नु है, म यता, ठिक छ। त्यसपछि बाँकी जुन पोइन्ट छ यो पोइन्ट्सलाई म यसरी कपी गरेर यहाँ कतै राखिदिन्छु। यसलाई सेलेक्ट गर्छु, पेस्ट गर्छु र यो पार्टहरू हटाइदिन्छु। यो पार्ट चाहिएन मलाई, यो पार्ट पनि चाहिएन, यो पार्ट चाहिएन, यो पार्ट चाहिएन, होइन। म यसैलाई के गर्छु, ठुलो गर्छु, होइन। अनि यो बेटर कम्युनिकेसन पनि मलाई चाहिएन, यसरी म राख्छु। यसरी आफूलाई मन लागेको डिजाइन चुज गर्दै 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 मैले एउटा र अर्को चुज गरेँ होइन। तपाईँहरूले पाँचवटा स्लाइडको लागि मिल्ने चुज गर्दै जाने र पाँचवटा स्लाइड बनाउने। यसैमा छ भने यसैमा, होइन भने अरू चुज गर्ने। जस्तै मलाई यसमा फर्स्टमा अब यहाँ त मान्छेको फोटो छ, मलाई न्याटापोला टेम्पल चाहियो, म यहाँनिर आइडियो एलिमेन्ट्समा जान्छु, क्यानभासमै हुनसक्छ, क्यानभामै हुनसक्छ। मैले यहाँनिर न्याटापोला टेम्पल भनेर मैले यहाँ सर्च गरेँ। उसैमा छ भने उसकै लिने हो, होइन, उसकै लिने हो। यदि छैन भने चाहिँ गुगलमा गएर सर्च गर्ने हो। छन त छ, तर सबै क्राउनवाला छ है। मैले यहाँ सी अल गरेँ, हेर्नु त क्राउनवालै क्राउनवाला छ, सबैमा क्राउन छ। अब यहाँनिर भेटिनँ मैले न्याटापोला टेम्पल है, सबैमा क्राउन छ। अब मैले न्याटापोला टेम्पलको लागि गुगलमा गएर, गुगलमा जान्छु, प्लस गर्छु, त्यहाँनिर गएर न्याटापोला भनेर टाइप गर्छु। न्याटापोला गर्न साथै न्याटापोलाको फोटो आउँछ, तर मलाई फोटै फोटो चाहियो भने यहाँनिर एउटा फोटो भन्ने एउटा अप्सन आउँछ, इमेजेस भन्ने आउँछ, यसमा क्लिक गर्ने, आइहाल्यो, आउँछ, के चाहियो आएन। आइसकेपछि हामी यसलाई के गर्छौँ, क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यसलाई सेभ गर्नुको लागि राइट क्लिक गर्नु। मैले भनेको थिएँ यदि तपाईँले केही गर्न आएन, जस्तै यो फोटो सेभ गर्न आएन, यो फोटोलाई के गर्नु भने मलाई थाहा भएन भने जहिले पनि राइट क्लिक गर्ने। राइट क्लिकले यसमा जे जे गर्नु छ सबै अप्सन देखाउँछ। सरी, सो यहाँनिर गइसकेपछि यहाँनिर सेभ इमेज एज भनेर आउँछ। यो सेभ इमेज एजमा क्लिक गरेर म यहाँ डाउनलोडमा सेभ गर्छु। अहिले डाउनलोडमा सेभ, आफूलाई थाहा हुनुपर्छ मैले कहाँ सेभ गरेको छु। अब यता ल्याउनलाई कहाँ जानु पर्यो? अपलोडमा है, क्यानभामा उसकोबाट युज गर्ने भए एलिमेन्ट, हाम्रोबाट युज गर्ने भए अपलोड। यहाँनिर अपलोडमा जाने, यहाँनिर अपलोड फाइल्स गर्ने र यो बाँसबारी मन्दिरको फोटोलाई हामी अपलोड गर्छौँ, ओपन गरिदिन्छौँ। आयो, आउँदैछ, फुल भएको छैन, यो फुल भयो। अब यो फोटोलाई तानेर यसमा भित्र राख्ने।
सो डबल क्लिक गर्यो, अलिकति मिलाउनु मिल्छ, मिलाउनु कोसिस गर्नु। सक्यो। ल, अब फर्स्ट स्लाइड यो भयो, सेकेन्ड स्लाइड यो भयो। अब डाउनलोड गर्नु पऱ्यो भने हामी यहाँ सेयरमा जान्छौँ। सेयरमा र यहाँनिर एउटा पावर पोइन्ट भन्ने यहाँनिर एउटा अप्सन छ, यो पावर पोइन्टमा क्लिक गरिदिन्छौँ। यहाँनिर सेयरमा गएर पावर पोइन्टमा क्लिक गरिदिन्छौँ। त्यति गरिसकेपछि तपाईँले जस्ट डाउनलोड गरिदिनुहोस् तपाईँको प्रेजेन्टेसन रेडी। अब यसमा एनिमेसन हाल्ने हिजो जे जे सिकाएको छ त्यो तपाईँले गरेर क्लासमा डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नु है, यसरी राख्ने बेलामा अब तपाईँको प्रेजेन्टेसन तपाईँको हातमा आयो। त्यसरी त जिमेलमा गएर त्यो फाइल एट्याच गर्नुहुन्छ, होइन, जिमेलमा त्यसरी अरू फाइल एट्याच गर्छ नि, सेम त्यही प्रक्रिया तपाईँको ल्यापटपमा आइहाल्छ। ल, this is my presentation, तुरन्त रेडी। हिजो यहाँबाट एउटा फोन आयो, होइन, फोन आयो, सर ह्युमेनिटिजमा एडमिसन ओपनको मलाई के भन्छ एउटा डिजाइन बनाइदिनु भन्नुभयो। म क्लासमा थिएँ, म मेरो स्कुलको क्लासमा थिएँ। यहाँबाट फोन आयो, सर जसरी भने विदिन हाफ एन आवर तपाईँ सक्नुहुन्छ। म क्लासमा बसेर कसरी गर्ने? स्टुडेन्टलाई एउटा क्लास दिएँ, होइन, स्टुडेन्टलाई 5 मिनटको लागि म एउटा क्वेसन सोध्छु, 10 मिनटको लागि प्याराग्राफ पढ्दै गर भने क्यानभा खोलेँ, क्यानभामा एउटा डिजाइन चुज गरेँ, विदिन 10 मिनट्स दुईवटा फोटो मलाई पठाउनु भने दुईवटा फोटो बनाइदिनु भयो। हिजो मैले एकछिनमा विदिन 10 मिनट्स बनाएर डिजाइन बनाएको होइन, हिजो अहिले क्लासमा भन्नु 10 5 मिनट स्टुडेन्ट्सहरूलाई 10 मिनट स्टुडेन्ट्सलाई पढ्दै गर भने, होइन, अनि त्यसपछि हेर्दा त्यस्तो डिजाइन आउँछ, होइन, त्यस्तो डिजाइनको रेडिमेड पाउँछ नि, यस्तो डिजाइनको रेडिमेड पाउँछ पाउँदैन? फोटो झ्याप झ्याप चेन्ज गर्ने, होइन, नाममा भाइश्वरी सेकेन्डरी स्कुल लेखेँ, एडमिसन ओपन लेखेँ, एनाउन्सेस एउटा दुईवटा विभिन्न कुरा थपेको छ। यो एनाउन्सेस एउटा टेक्स्ट बक्स राखेँ, इन प्लस टू टेक्स्ट बक्स राखेँ, यहाँनिर पनि अप्सन कपी पेस्ट गरेँ, यहाँनिर माई के थियो भने फिचर्स राखेँ, फोटो हालिदिएँ, डाउनलोड गरेँ, चढाएँ भनेर पठाइदिएछ। त्यति फास्ट हुन्छ। सो it all depends on your practice है, तपाईँ कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा। हजुर, अहिले त जे पनि एआई हो, जस्तै अहिले एउटा ड्रइङ कम्पिटिसन हुँदा ट्युबरकुलोसिसको ड्रइङ कम्पिटिसन, स्टुडेन्ट आएर सोध्यो सर कस्तो ड्रइङ बनाउने, मैले च्याट जीपीटीलाई भन्यो एउटा त्यस्तो ड्रइङ कम्पिटिसन हुँदैछ, मलाई एउटा ड्रइङ बनाइदियो, ड्रइङ बनाइदियो, होइन, ड्रइङ बनाइदियो भने स्टुडेन्टले प्रिन्ट गरेर दिएँ, अब स्टुडेन्टले यही ड्रइङ बनाउँछ। फेरि अहिले आज इन्भाइरोमेन्ट डे ड्रइङ कम्पिटिसन छ, होइन, के ड्रइङ कम्पिटिसनको टाइटल इन्भाइरोमेन्टल कन्जर्भेसन, स्टुडेन्ट आएर सर के बनाउने, होइन, अनि ठ्याक्कै मैले के भन्नु मलाई 5 कक्षाको बच्चाको लागि, 8 कक्षाको बच्चाको लागि इन्भाइरोमेन्टल कन्जर्भेसनको एउटा चित्र बनाइदियो, यस्तो बनाइदियो, त्यति हामी बनाउनु टाइम लाग्थ्यो है। फेरि भने सर यो गाह्रो लाग्छ, सर सही बनाइदियो, त्यसरी बनायो, ए सबै चिज बनाइदियो सबै। ल हिजो मैले एक फाइल पठाएको, एक फोटो बनाइदिनु भनेर बनाइदियो, एक फोटो बनाएको। अब आफ्नो क्रिएटिभिटी सो गर्ने, आजसम्म तपाईँले बुझ्न गर्ने भोलि एआईले बुझ्न लगाउने, भोलि चाहिँ एआईलाई यो बनाएको त्यो बनाएको त्यो आफै बनाइन्छ।
कसरी दुईपट्टि हात बनाएको? कसरी दुईपट्टि हात बनाएको? त्यो जुत्ता त दुईटै सर्छ कि यो एउटा भयो भने अनि यस्तो यो होइन,
बनाउँछु भनेर पनि फर्काइदिनु।
लेखेर बनाउने के हो? लेखेर बनाउने के हो? न त चटपटी राख्न पाइँदैन नि।
यो सबै कपी गर अनि यता उसमा पठाउनु। यहाँ लेख्यो होइन, अब यहाँ तिम्रो नाम लेख्यो भने सही
अब सेयरमा ब्लग बनायो, अब बर्बाद भयो के भयो? जस्तै यो हेडिङ हो नि, राइट? यो हेडिङमा जस्तै बिजनेसमा बिजनेस त मिल्यो, राइट? यो अर्गनाइजेसन एउटा चाहिँ कपी गर्यो, राइट क्लिक गऱ्यो नि भयो अथवा कन्ट्रोल सी गऱ्यो नि भयो, ट्रिपल क्लिक भनेको थिएन, राइट क्लिक गर्यो, पेस्ट गरिदियो, होइन? अब यो अलिकति ठुलो भयो, यसलाई म अलिकति सानो बनाइदिन्छु। सानो बनायो भने अट्छ नि त, कि त सानो बनाउनु पऱ्यो कि त यो बक्स ठुलो बनाउनु पऱ्यो, ठिक छ। अब यो कालोमा कालो चाहिँ नलेख्ने ल, बरु यसमा के गर्नुहोस्, सेतो गर्नुहोस्, पहेँलो गर्नुहोस्, it looks good. तर सानोमा कालो लेख्दाखेरि चाहिँ कस्तो हुन्छ, राम्रो देखिँदैन, सेतो भयो भने हाइलाइट हुन्छ नि त। ओके, यो फर्स्ट भयो है, यो फर्स्ट भयो। अब फर्स्टमा यहाँनिर बिजनेसको डेफिनेसन पनि लेखाउँ भनेको छ, बिजनेसको डेफिनेसन फर्स्टमा लेख्नु हुँदैन, सेकेन्डमा लेख्नु, ठिक छ। जस्तो यो फर्स्ट स्लाइड बन्यो है, अब मलाई सेकेन्ड स्लाइड चाहियो भने म प्लस दाब्छु, ठिक छ, प्लस। अब मलाई यहाँनिर यो राख्नु छ, हेर्नु त, कहिले ठुलो कहिले सानो चाहियो भने चाहिँ मिनिङ अफ बिजनेस अर्गनाइजेसन लेख्छ अनि यति कुरा लेख्नु छ, राइट? अब यसलाई मिल्ने चाहिँ कस्तो टेम्प्लेट छ यहाँनिर म खोज्छु, कुनमा मिल्छ जस्तो लाग्छ, जस्तो यो मिल्छ जस्तो लाग्छ है, माथि हेडिङ राख्छु अनि यहाँनिर अलिकति राख्छु, यहाँनिर अलिकति राख्छु, ठिक छ। मैले यसलाई क्लिक गरेँ, यहाँ आइसकेपछि अब म के गर्छु, म तपाईँलाई भनेर मात्र जान्छु है त। जस्तै सरी, मैले अफ गरेँ। अब मलाई के चाहियो? यो बिजनेस अर्गनाइजेसन यहाँ राख्छु, होइन? यति पार्ट यहाँ राख्छु, राइट? अनि यति पार्ट चाहिँ कहाँ राख्छु? यहाँ राख्छु, ठिक छ? ल, राख्छु।